पाल्पाको वन जंगलमा राष्ट्रिय फूल लालीगुराँस ढकमक्कै फुलेको छ। वनपाखाहरूमा गुराँस फुलेपछि गाउँ बस्ती नै सुन्दर देखिएका छन्। अर्कोतर्फ लालीगुराँस स्थानीयको आयस्रोत समेत बनेको छ। लालीगुराँसबाट राम्रो आम्दानी हुन थालेपछि टिप्नको लागि विद्यार्थीहरू वन जंगल धाउन थालेका छन्। लालीगुराँसबाट स्थानीयले राम्रो आम्दानी गरेको अगुवाहरू बताउँछन्।
लालीगुराँस फुलले कैयन दलित बालबालिकाहरू यो क्षेत्रमा दलितहरू पनि छन् र यो क्षेत्रमा यो दलित बालबालिकाहरूले यो लालीगुराँस फुल टिपेर बाटोमा हिँड्ने यात्रुहरूलाई, गाडी स्टाफहरूलाई बेचेर पनि उनीहरूले एउटा कापी कलम चाहिँ जोड्ने अवस्था ल्याएका छन्।
लालीगुराँसबाट पेय पदार्थ जुस बनाउन थालिएपछि स्थानीयहरू लालीगुराँस सङ्कलनमा जुटेका हुन्। स्थानीयले सङ्कलन गरेको लालीगुराँसबाट उद्योगीले विभिन्न खाद्य तथा पेय पदार्थ बनाउने गरेका छन्।
हामीले जानी नजानी यसलाई झाडी सफाइ गर्दा काट्ने पनि गरिएको थियो। यसको संरक्षणको लागि, यो लालीगुराँस फुलको संरक्षणको लागि हाम्रो पाल्पा उद्योग वाणिज्य सङ्घले पनि यसलाई राष्ट्रिय स्तरमै चिनाउन पर्छ भनेर पहल गरेको।
विद्यार्थीहरू समेत लालीगुराँस टिप्नको लागि आकर्षित भएका छन्। आफूलाई चाहिने पाठ्य सामग्री विद्यार्थीहरूले लालीगुराँस बिक्री गरेर जुटाउने गरेका छन्।
वनहरूमा फुलेर के अरे रमाइलो देखिएको छ। अनि यसले गर्दाखेरि हामी सँगसँगै पढ्ने हुने विद्यार्थीहरूले पनि यसलाई बेचेर, बाटोमा बसेर बेचेर यसबाट के अरे पैसा आम्दानी गरेर आफूलाई कापी कलमहरू किन्नु भएको छ।
त्यत्तिकै झरेर जाने लालीगुराँस पछिल्लो समय आम्दानीको स्रोत बनेको हो। राष्ट्रिय फूल भएकाले पनि प्रचार प्रसार गर्ने हो भने पाल्पाको ग्रामीण क्षेत्रमा पर्यटक भित्राउन सकिने व्यवसायीको भनाइ छ। प्रकाश नेपाल, पाल्पा।